नमस्ते साथीहरू, आज हामी पढ्न गइरहेको छौँ क्वेसन नम्बर 103। मौलिक हक भनेको के हो? मौलिक हक कार्यान्वयनमा रहेको समस्याहरू उल्लेख गर्नुहोस्। 1 + 4 गरी 5 मार्क्समा रहेको छ। 1 + 4 गरी 5 मार्क्समा रहेको छ। पहिला हामी मौलिक हक भनेको के हो, मौलिक हक भनेको के होमा सेम अघिल्लो 102 नम्बर क्वेसन छ जुन हाम्रो अघिल्लो भिडियोमा, अघिल्लो क्लासमा त्यसबाट तिनवटा कुनै बुलेट उठाएर हाल्दै जाने भयो। अनि त्यसपछि रहेको समस्या समाधानमा ल 7-8 वटा बुलेट लेख्छौँ अनि हाम्रो पुग्छ 5 मार्क्समा। मौलिक हकमा हामी लेख्छौँ तिनवटा बुलेट। पहिलो बुलेट लेख्छौँ, संविधानद्वारा नागरिकलाई प्रदान गरिएको र कानुनी रूपमा पूर्ण रूपमा सुरक्षित गरिएको नागरिकको अधिकारहरूलाई मौलिक हक भनिन्छ। त्यसपछि हामी दोस्रो बुलेट लेख्छौँ, यसलाई नेगेटिभ राइट्सको रूपमा पनि लिइन्छ। अनि तेस्रो बुलेट लेख्छौँ, नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म गरी 31 वटा मौलिक हकको व्यवस्था रहेको छ। सक्यो। त्यसपछि हाम्रो समस्याहरू, समस्यामा हामी पहिला लेख्छौँ पहिलो नम्बर समस्या, ऐनले भनेको बमोजिम व्यवस्था हुन नसक्नु। दोस्रो बुलेट, स्रोत साधनको कार्यान्वयनमा, मौलिक हकको कार्यान्वयनमा स्रोत साधनको अपुग। तेस्रो बुलेट लेख्छौँ, सङ्घ प्रदेश र स्थानीय तहको स्पष्ट भूमिका नहुनु, जसले गर्दा काम पन्छ्याउने प्रवृत्ति बढ्दै जानु। त्यसपछि चौथोमा लेख्छौँ हामी मौलिक हकमा दोहोरोपना रहनु, जस्तै धारा 42 र धारा 43 हेर्नुभयो भने धारा 42 सामाजिक न्यायको हक छ अनि धारा 43 सामाजिक सुरक्षाको हक छ। लगभग लगभग दुवै एउटै कुरो हो क्या, दुवै एउटै कुरो हो। त्यसै गरी हामी पाँचौँ नम्बरमा, पाँचौँमा हेर्छौँ गरिबी, बेरोजगारी र अशिक्षा। जस्तै मान्छे बेरोजगारी छ भने त्यो गरिब हुन पुग्छ, गरिब छ भने अशिक्षित हुन पुग्छ। जब मान्छेलाई खाना पुगिरहेको छैन भने शिक्षा कहाँबाट ल्याउँछ? गरिबी यति छ कि शिक्षा कहाँबाट ल्याउँछ? त्यही हो। अनि बेरोजगारी पनि छ हाम्रो। त्यसैले गर्दाखेरि यो मौलिक हक कार्यान्वयनमा शिक्षित जनता पनि चाहियो। शिक्षितै छैन भने के हक हो, के अधिकार हो, के थाहा। प्रशासनिक ढिला सुस्ती, यहाँनिर 3 दिन हत्या भइसकेको छ, 3 दिन हत्या भएको, अनि अझै पनि प्रशासनलाई थाहै छैन। अनि त्यसै गरी हामी अर्को बुलेट लेख्छौँ, राजनीतिक अस्थिरता। जस्तै कुनै योजना बनाएको छ, यो काम गर्छु र त्यो काम 90% भइसकेको छ र 10% मात्र बाँकी छ। यदि सरकार ढल्यो भने त्यो काम जहाँको त्यहीँ लगानी बर्बाद, समय बर्बाद, सबै बर्बाद हुन्छ, बजेट बर्बाद। त्यसै गरी जस्तै यो 1.5 वर्षसम्म कुनै मन्त्रीले कुन फाइल कहाँ छ, त्यो कुन अनुभव, कुन काम गर्ने, कसरी गर्ने, त्यो योजना बनाएको छ। यदि नयाँ सरकार आयो भने त्यो फाइल, उसको नयाँ फाइल सुरु हुन्छ, फेरि सुरुबाट सबै काम सुरु हुन्छ। त्यसै गरी नागरिक अस्थिरता पनि रहेको छ, मौलिक हकको कार्यान्वयनमा नागरिक अस्थिरता पनि रहेको छ। त्यसै गरी अर्को लास्ट बुलेट हामी लेख्छौँ, नागरिकले मौलिक हक खोज्ने तर आफ्नो दायित्व, मौलिक हक अधिकार चाहिँ खोज्ने तर आफ्नो दायित्व पुरा नगर्ने। जस्तैमा हामीलाई स्वच्छ वातावरण चाहियो, हामीलाई स्वच्छ बाटोघाटो चाहियो, हामीलाई रोजगारी चाहियो। इक्जाम्पलमा भन्दाखेरि हामीलाई स्वच्छ वातावरण चाहियो तर त्यही वातावरणमा हामीले फोहोर गरिदिने, गएर हामीले फोहोर फालिदिने। हामीलाई रोड, राम्रो रोड चाहियो, एकदम राम्रो रोड चाहियो, अन्तर्राष्ट्रिय रोड चाहियो। त्यो रोडमा फेरि हामीले यात्रा गर्दाखेरि पानी खाने र बोतल बाटोमा नै फालिदिने, त्यो हाम्रो समस्या रहेको छ। हामीलाई रोजगारी चाहियो तर हामीले सानोतिनो काम नगरिदिने। यहाँ नेपालमा हामीले विदेशमा गएर टोयलेट क्लिन गर्ने टेन्सन भएन, तर यहाँ चाहिँ फोहोर उठाउने काम नगरिदिने, भाँडा यहाँ नमाज्ने, त्यहाँनिर जे पनि गर्ने, यहाँ त्यही हो क्या समस्या। अनि हामीहरू चाहिँ हामीले लेख्छौँ मौलिक हक भनेको के हो, लेख्छौँ हामी, त्यसपछि लेख्छौँ र हामी हेर्छौँ है मौलिक हक भनेको के हो। मौलिक हक भनेको लेख्ने, अन्डरलाइन गर्ने, त्यसपछि हामी लेख्छौँ पहिलो बुलेट, संविधानद्वारा नागरिकलाई नागरिकलाई प्रदान गरिएको र कानुनी रूपमा सुरक्षित गरिएका आधारभूत अधिकारहरूको समष्टिलाई लेखिदिउँ है। समष्टिलाई मौलिक हक भनिन्छ। यहाँ भनिन्छ के हो भनिन्छ लेखिदिनु। त्यसै गरी हामी अर्को बुलेट लेख्छौँ, यसलाई नेगेटिभ राइट्सको रूपमा पनि लिइन्छ। संविधानद्वारा नागरिकलाई प्रदान गरिएको, यो संविधान छैन, संविधान छ, यो संविधानद्वारा नागरिकलाई प्रदान गरिएको र कानुनी रूपमा पूर्ण सुरक्षित गरिएको अधिकारहरूको समष्टिलाई मौलिक हक भनिन्छ। यसलाई नेगेटिभ राइट्सको रूपमा पनि लिइन्छ। त्यसपछि हामी अर्को बुलेट माथि लेख्छौँ मेटेर। हामी अर्को बुलेट लेख्छौँ, नेपालको संविधानको डाइरेक्ट लेख्नु धारा 16 देखि 46 सम्म 30वटा मौलिक हकको व्यवस्था गरिएको छ। एक मार्क्समा, यो एक मार्क्समा तीनवटा बुलेट, एक मार्क्समा तीनवटा बुलेट इनफ छ है। त्यसपछि हामी अर्को लेख्छौँ। अर्कोमा हामी समस्याहरू लेख्छौँ, कार्यान्वयनमा देखा परेका समस्याहरू। कार्यान्वयनमा देखा परेको समस्याहरू निम्नानुसार छन्। पहिलो बुलेट लेख्छौँ, ऐनले तोकिए बमोजिम गर्न नसक्नु। ऐनले तोकेको बमोजिम गर्न नसक्नु। त्यसपछि अर्को बुलेट लेख्छौँ, ऐनले त धेरै धेरै कुरो तोकेको छ नि, रोजगारीको हक, न्यायको हक, के के हक होइन। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ। मौलिक हक कार्यान्वयनमा, मौलिक हक कार्यान्वयनमा राज्यको स्रोत साधनको अभाव, स्रोत साधनको अभाव, जस्तै जस्तैमा भन्दाखेरि नागरिकले रोजगारीको छनौट गर्न नपाउनु। जस्तै यहाँनिर हाम्रो देशमा रोजगारीको अवस्था 11.4 रहेको छ। हामीलाई रोजगारी त पुगिरहेको छैन, हामी देश विदेश गइरहेको छौँ। अनि हामीले कसरी रोजगारीको छनौट गर्न सक्छौँ त? त्यसै गरी अर्को बुलेट लेख्छौँ, कार्यान्वयनमा, मौलिक कार्यान्वयनमा है। यहाँनिर मौलिक हक कार्यान्वयनमा सङ्घ प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुनु, जसले गर्दाखेरि काम पन्छ्याउने, तिनैले एकअर्कामा दोष लगाउने, काम पन्छ्याउने प्रवृत्ति बढ्दै जानु। त्यसै गरी हामी 3वटा लेखिसक्यौँ। त्यसपछि हामी अर्को लेख्छौँ, अनि मेटेर अर्को लेख्छौँ। हामी यो पुरै मेटेर हामी अर्को लेख्छौँ। चौथो बुलेटमा छ मौलिक हकमा दोहोरोपना हुनु। मौलिक हकमा दोहोरोपना हुनु, दोहोरोपना, मौलिक हकमा दोहोरोपना हुनु। जस्तै सामाजिक न्याय र सामाजिक सुरक्षाको हक, यो दुवै लगभग लगभग सेमै सेम रहेको छ। त्यसै गरी हामी अर्को बुलेट लेख्छौँ, बेरोजगारी, गरिबी, शिक्षा। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ, प्रशासनिक ढिला सुस्ती, प्रशासनिक ढिला सुस्ती र भ्रष्टाचार। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ, राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता। नागरिकले अधिकार खोज्ने तर दायित्व पुरा नगर्ने, दायित्व पुरा नगर्ने। हामीले यो हेरौँ, मौलिक हकमा दोहोरोपना हुनु, सामाजिक न्याय र सामाजिक सुरक्षाको हक दुवै उस्तै उस्तै कुरो हो। यसमा पनि सेम कुरो र यसमा पनि लगभग लगभग सेम कुरो हो। मौलिक हकमा दोहोरोपना हुनु, बेरोजगारी, गरिबी र अशिक्षा, प्रशासनिक ढिला सुस्ती। यहाँ मान्छेको हत्या भइसकेको 3 दिनपछि पुलिसहरू आउँछ, 3 दिनपछि प्रशासन सञ्चालन हुन्छ। त्यसै गरी राजनीतिक अस्थिरता, जस्तै कुनै सरकारले कुनै योजना बनाएको छ, कुनै योजना, यो योजना छ, यो योजना आधीमा गएर भत्क्यो भने, सरकार चेन्ज भयो भने योजना त स्वतः खारिज हुन्छ। त्यसै गरी नागरिक अधिकार खोज्ने तर दायित्व पुरा नगर्ने।